दर्शक नमस्कार, कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले वृद्ध बुबा आमाहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूका ती तिता मिठा पलहरूको बारेमा छलफल गर्ने गर्दछौँ र रमाइला रमाइला गफहरू गरेर उहाँहरूसँग समय बिताउने गर्दछौँ। यसै सन्दर्भमा आज हामी बुढा नीलकण्ठ नगरपालिका कपन 10मा एकजना 88 वर्षीय आमाको घरमा उपस्थित भएका छौँ। आजको सन्दर्भ साँच्चै नै एकदमै रोचक छ। उहाँ आमा हुनुहुन्छ, उहाँले 5 पुस्ता अहिले देखिसक्नु भएको छ। उहाँका 16 जना छोराहरू हुनुहुन्छ, 7 जना छोरीहरू हुनुहुन्छ र 95 जना नाति नातिनाहरू र 80 जना पनातीहरू र साथमा 60 जना जनातीहरू। आजको यो कुराकानी साँच्चै नै रोचक हुनेछ। आउनुहोस्, आमासँगको कुराकानीतिर लागौँ। आमा नमस्कार,
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै बाबु।
दिनहरू अहिले के गरेर बिताइरहनु भएको छ?
भगवान् सम्झ्यो, राम राम भन्यो, त्यही हो।
हजुर, हजुरका 16 जना छोराहरू, 7 जना छोरीहरू, होइन त?
छोराहरू 16 भाइ 7 बहिनी छोरी
अब अहिले उहाँहरू सबै यहाँ आसपासमै हुनुहुन्छ?
छन्। अहिले अब 3 भाइ छोरा मरे, अरू छन्।
हजुर
3वटी बुहारी मरे, अरू छन्।
हजुर।
ज्वाइँ पनि 3वटै 4वटा ज्वाइँ मरे, अरू छन्।
हजुर अझै टाठे हुनुहुन्छ?
ठिकै छु, आँखा देख्दैछु, कान सुन्दैछु, खाना एक मुठो भात खाँदैछु, त्यस्तै छ, राम्रो छ।
हजुर, हो, हजुर। हेर्दा 88 वर्ष जस्तो देखिनुहुन्न,
खोइ
होइन? एकदम एकदम रसिलो रसिलो पोसिलो देखिनुहुन्छ, एकदम त्यस्तो उमेर जस्तो लाग्दैन।
खोइ के हुन्छ, आफूलाई चाहिँ नौनारी चाहिँ अलिक गल्दै गए।
होइन, त्यो त उमेरले भइहाल्छ। उमेरले अब क्रमशः क्रमशः जुन बेला जवानीको जस्तो एउटा बल हुन्छ त्यो त अब हुँदैन, त्यो प्रकृतिले हुँदै जाने कुरा हो।
हो पनि।
हजुर हजुर। यसै घरमै बसेर दिन बिताउनुहुन्छ अथवा मन्दिरतिर कतै भजनतिर पनि जानुहुन्छ होला नि?
पहिले त जान्थेँ बाबु, अहिले चाहिँ जान सक्दिनँ।
हजुर, अब सकिँदैन।
यो बाहिर निस्किन सक्दिनँ, अहिले चाहिँ यस्तै छु।
हजुर हजुर। अब बिस्तारै गाह्रो हुन थाल्यो हिँड्नलाई।
अत्नो गाह्रो हुन थाल्यो, हुत्याउँछ, मुटुको बिमार छ, अनि मुटुको बिमार पनि छ, सुगर पनि छ, के के छ, त्यसले गर्दा अलिक ठिक छैन।
हजुर हजुर हजुर। हो, हजुर
अनि छोराले भन्छ बाहिर ननिस्किनु है आमा भन्छ।
हजुर
एउटा छोराछोरी एउटा कोही घर राख्छ, एकछिन एकछिनमा छोरो पनि आउँछ हेर्न।
हजुर।
अब के गर्नु, रुँगेर बस्न पनि भएन।
हो, सबै आफ्नो काममा जानु पर्यो होइन?
कहिले छोरी आउँछिन्,
हजुर हजुर
कहिले छोरो आउँछ। दिनमा 1 बजी चाहिँ छोरा छोरी आइरहन्छन्, भेट हुन्छ, यस्तै हो।
हजुर। त्यति बेला त्यो तपाईँहरूको बेलामा त्यतिखेरको समयमा विवाह पनि अलि सानो उमेरमा गर्ने चलन थियो, तर तपाईँले कति वर्षको उमेरमा बिहा गर्नुभयो?
14 वर्षमा
14 वर्ष। तर पनि अलिकति केही उमेर अलि उमेरमा गर्नु, किन भन्दा 7 वर्षमै बिहा गरिदिन्थे नि त त्यति बेला त।
त्यो चाहिँ मूर्खले गरेको हो,
हजुर हजुर। तर प्रायः त्यस्तो गर्थे त्यो बेलामा।
गर्थे त।
हजुर हजुरको जे होस् 14 वर्षमा भएछ, त्यही पनि अहिलेको हिसाबले त 14 वर्ष पनि कमै हो, होइन त?
हो।
14 वर्षमा विवाह गरेर आउनुभयो घरमा। 14 वर्षमा विवाह गरेर आउँदाखेरि कसरी आउनुभयो घरमा आउँदाखेरि?
मैले सासूलाई चाहिँ देखिनँ।
हजुर
ससुरा मेरा दोलखाका लप्टन हुन् पहिलेका।
हजुर।
अनि हाम्रो बुढा मान्छे पनि उहीँ जन्मिनु भएको, दोलखामा जन्मिनु भएको।
हजुर,
पछि सासूलाई चाहिँ कस्तो हुनुहुन्थ्यो देखिनँ, सपना देखियो, विपना देखिएन।
हो,
ससुरालाई चाहिँ साह्रै माया गरेर मैले माया गरेको थिएँ।
हजुर। पहाड घर दोलखा पुरानो पहिला।
पुरानो दोलखा अरे हाम्रो बिर्ता।
हजुर। ए,
अनि अहिले कहाँ कहाँ छन्, कहाँ कहाँ छन्
हजुरलाई थाहा भएन?
त्यति थाहा छैन। अब
ए, हजुरलाई बिहा गर्दाखेरि बुवाले कहाँबाट बिहा गरेर ल्याउनु भएको?
पाथर
ए, पाँचथरबाट बिहा गरेर कहाँ आउनुभयो? ए, आठराई।
आठराई निगुरा दिन।
ए, विवाह गरेर आउनुभयो। अनि त्यति बेला सासूहरूले बुहारीलाई अलिकति कस्तो भन्दा बुहारी हो भनेर हेर्ने चलन थियो। त्यस्तोमा पर्नुभयो कि पर्नु भएन?
मैले सासूलाई देख्दै देखिनँ, ससुरा चाहिँ मलाई आँखा हराउँदा पनि नबुझाउने खालका मेरा ससुरा माया गर्ने अति।
हो, त्यस्तो पर्नु धेरै भाग्यको कुरा हो।
ससुरालाई असाध्यै माया म पनि गर्थेँ र ससुरा पनि माया गर्नुहुन्थ्यो।
हजुर हजुर
लकडाउन भनेपछि सारा संसार आउँथे, रातभरि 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 पकाइ पुल्याइ खुवाउनु पर्थ्यो। त्यही साह्रो छ, अरू छैन।
हजुर।
15-16वटा घोडा हुन्थ्यो, कटटटटटट कुदाउँथे, दौडा भन्थ्यो उतिखेरको। अहिले मिटिङ भन्छन् के भन्छन्,
त्यतिखेर साधन भनेकै घोडा हुन्थ्यो होइन?
घोडा हुन्थ्यो। अनि घोडामा जान्थ्यो गुडुडु। अनि आउँदाखेरि ठ्याक्क खानेकुरा तयारी बनाउनु पर्थ्यो।
हो
बिहान उठ्दाखेरि तमाखु भरेर चिया पकाएर खानेकुरा दिएर पठायो।
हजुर।
अनि आउँदाखेरि ठिक्क त्यहाँ सबै थोक बनाइसक्नुपर्ने।
ससुराहरूलाई,
ससुराहरू त्यहाँ दौडा हुन्थ्यो, दौडामा आउने हो लप्टुम्बा आउनेहरूलाई पनि खसी काटेर कसैले सेलरोटी पकाएर दिनुपर्ने खालका, कसैलाई मासु भात चाहिने, त्यस्ता खालका आउँथे।
त्यो दौडामा आउनेहरूलाई। ए हजुर हजुर। अनि घरको काम गर्दाखेरि त्यतिखेर दुःख लाग्थेन?
लागेन त्यतिखेर गाह्रो।
गाह्रो हुन्छ नि होइन? गाह्रो भएन?
रमाइलो रमाइलो हाँसेर जिन्दै जान्थ्यो।
हो।
सबै आउँथे, सबैले मान्दथे।
लप्टन होइन, उहाँ ससुरा लप्टन, अब उहाँको बुहारी। अनि बुवाले चाहिँ के गर्नुहुन्थ्यो?
बुवा पनि राजनीति त्यस्तै।
राजनीति।
बुवा 50जना जनवरी मान्छे हुन्छन्, त्यहाँ छलफल गर्ने, मुद्दा लिएर आउने हुन्छन्।
हजुर। हजुर
अनि ऐन ठ्याक्क ऐन खोलेर रिकाप हुन्थ्यो उता त, रिकापमा राख्यो अनि सरर पढिसक्यो, कसको न्याय अन्याय ती छुट्टिहाल्थ्यो।
हजुर।
त्यो छुट्टिएपछि अनि यसो गरेपछि यहाँ टप टप रगत चुहे जस्तो हुन्थ्यो मेरो बुढाको चाहिँ।
ए
अनि हानेको दाँत फुक्लिन्थ्यो कि के हुन्थ्यो, त्यस्तो
मुखिया हुनुहुन्थ्यो त्यतिखेर? मुखिया भन्छन् कि के भन्छन् त्यो?
मुख्य भन्दैनथे।
ए के थियो त्यतिखेर, के भनिन्थ्यो?
लप्टनका छोरा विष्णुप्रसाद ओली भन्थे, त्यति नै हो।
त्यति गाउँको ठुलो मान्छे।
तर ठुलो मान्छे ऊ नभइकन काहीँ मुद्दा मिल्दैन थियो।
हजुर। पुरानो जमानामा मुखिया भन्ने चलन थियो खास त्यस्तो मान्छेहरूलाई होइन?
मुखिया भन्ने थिए, गाउँबुढा भन्थे, के भन्थे, त्यो थिएन।
हजुर हजुर। ए हजुर। त्यति बेलाको समयमा हजुर जब माइतबाट घरमा आउनुभयो होइन, अब त्यो बेलाको समयमा आफूलाई कस्तो महसुस गर्नुहुन्थ्यो? जस्तै अब म ला अर्कैको घरमा गएँ, अब के हुने होला भने जस्तो हुन्थ्यो कि अब त्यो होइन ठिकै हो यस्तै गरेर जाने हो भन्ने खालको थाहा भइसकेको थियो तपाईँलाई?
थाहा भइसकेको कि मलाई दुःख कहिल्यै भएन। माइत जाँदा घोडामा जान्थ्यौँ तिनजना,
ए हजुर।
आउँदाखेरि घोडैमा आउँथ्यौँ तिनैजना आफै।
हजुर आफै हाँक्नुहुन्थ्यो घोडा?
मेरो
हजुर
फुस्रो फुस्रो रातो घोडा थियो दिदीको, सेतो घोडा थियो, बुढाको कालो घोडा थियो।
हजुर।
त्यो उकालो र ओह्रालो हुन्छ पहाडमा त होइन, त्यसमा उकालो जाँदा त सजिलो हुन्थ्यो, ओह्रालो जाँदा चाहिँ लडिन्छ कि जस्तो हुन्थ्यो पहिले पहिले।
अँ अँ
पछि त थाहा बानी भयो, वास्तै भयो नि।
अँ अँ ब्यालेन्स मिलाउन जानेपछि अनि हुन्छ। अनि हजुरको दिदी छँदै हजुरलाई पनि बिहा गरेर ल्याउनु भयो बुवाले?
हुँदै अब के भयो त्यसमा भने चाहिँ दिदीका छोराछोरी जन्मिँदै मर्दै गरे।
हुँदै। हजुर। हो।
अनिखेरि हेराउँदाखेरि अर्की ल्याउनुपर्छ, सौता ल्याउनुपर्छ अर्की भनेछन्।
हजुर।
अनि अर्की खोज्न जाँदाखेरि म अरूलाई ल्याउन दिन्न, मेरो बहिनी बिहे गर्छु भनेर दिदीले भन्नुभयो। अनि दिदीले त्यसो भनेपछि अनिखेरि गएँ, सानै बच्चै थिएँ, बच्चैमा लिएर आएँ। अनि म आएपछि अनि उनका पनि छोरा छ भाइ भए, मेरा पनि छोरा भाइ छ भाइ नै भए।
14 वर्षको उमेर। ए हजुर हजुर।
उनका तिनवटी छोरी भए, दुईवटी छोरी भए, मेरा एउटी छोरी भई, यही एउटी छोरी हो।
ए अनि हजुरहरू कति कति दिदी बहिनी दाजुभाइहरू हुनुहुन्थ्यो
मेरा 8 भाइ दाजुभाइ थिए।
हजुरका? हजुर।
तिनवटी दिदीबहिनी छौँ।
जम्मा 11। अहिले हुनुहुन्छ सबैजना?
अहिले छैनन्, अहिले दिदी बहिनीमा म मात्रै छु।
ए हुनुहुन्न, ए हजुर मात्रै हुनुहुन्छ अहिले भने। हजुर कान्छी, हजुर मात्रै हुनुहुन्छ।
दाजुभाइमा अब काइँलो दाजु र कान्छो भाइ छन्,
हजुर
भाउजूमा एउटी काइँलो छन्, त्यति हो, अरू सबै सकिए।
हजुर। अब उहाँहरूको निश्चय पनि अब हजुरको 88 वर्ष भनेपछि उहाँहरूको त उमेर त झन् धेरै धेरै थियो होला होइन?
म होइन, मभन्दा कान्छी पनि थिए भाउजू बुहारीहरू, जेठी पनि थिए, गए सबै गए। अब मैले बाटो कहिले चाहिँ अम्मै माताले लान्छन्, बाटो कहिले खुलाउँछिन्, त्यही अम्मै माताकै म भर छु अब, विश्वास छ।
हजुर। धर्ममा एकदम विश्वास राख्नुहुन्छ, भगवानमा, देवीमा, होइन त?
जाँदै थिएँ, जाँदा जाँदै लडेँ, लडेपछि अनि अब जान सक्न छाडेँ, 84 गरेँ, जननी यतै आउनु पऱ्यो, यतै आएर गरेँ, परार खुसाल होइन,
हजुर हजुर। 84 यहीँ आएर गर्नुभयो।
यहाँ आएर गरियो।
अब त्यति बेलाको त्यो त्यस्तो बेलामा एउटा ठुलो घरानामा बिहा गरेर आउनुभयो, अनि त्यो बिहा गरेर आउँदाखेरि, बिहा गरेर ल्याउँदाखेरि हजुरलाई ती घोडाहरूमै लिएर आउनुभयो होला नि त, त्यस्तो एकदम भव्यताका साथ, होइन त?
ठुलो घोडामै वारी भएर पारिपट्टि आएर वारी हामी गएको देख्थेँ। अनिखेरि ऊ दिदी भिनाजु आए है भनेर हतार हतार बाँसको घाँस काट्न जान्थे दाजुभाइहरू।
हजुर।
अति घोडाले त मजाले खुवाउनु पऱ्यो नि,
हो।
त्यसो गर्थे। एकदम। अनि त्यो डाँडो काटिन्जेल हेरे हेरे गर्थे हामी फर्किँदाखेरि पनि।
हजुर। समय हेर्दाखेरि त्यो बेलाको समय रमाइलो मान्नुभयो कि अहिलेको यो समय रमाइलो छ?
ऊ बेलाको बेग्लै नि, हिँड्न पनि सक्ने, बोल्न पनि सक्ने, खान पनि सक्ने, जे गर्न पनि सक्ने।
हजुर।
अब अहिले त थला परियो, भनेर बस्ने बेला भयो, अलिकति बोलो खलखल पसिना आउँछ, त्यस्तै।
हो। भनेपछि रमाइलो र नरमाइलो भन्ने कुरा पनि एउटा उमेरले नै फरक पार्दो रहेछ, होइन त? अब त्यति बेला अलिकति उमेर थियो, सकिन्थ्यो, काम गर्न सकिन्थ्यो, अनि रमाइलो पनि लाग्थ्यो।
हो
अब अहिले उमेर पनि बितिसक्यो, अब कमजोर भइयो, हिँड्न डुल्न सकिँदैन, अनि रमाइलो पनि लाग्दैन।
हो, लाग्दैन व्यर्थै। अब त अम्मै माताले किन नदेखेको, लैजानु नि अब त भन्नेपट्टि जान थाल्यो क्या पीडा हुँदाखेरि।
हजुर हजुर हजुर। अँ अँ, त्यो त प्रकृतिको नियम हो।
सानामा त्यो बिहे गर्ने साल महादेव थानमा ठुलो पूजा लाए माडेहरूले, उयो बाहिर डाँडा परिका मान्छे आएर मण्डलहरू आएका थिए।
हजुर
अनि आएका दिन रातभरि रातभरि नाचेरै नाचेरै उज्यालो भयो।
हजुर हजुर।
उस बेलाको जमानाको 200-300 पैसा पाइन्थ्यो।
हजुर नाच्नुहुन्थ्यो बेसरी?
अब रातभरि
ए
नाचेर त भने नि आना मानो घिउ थियो, उतिखेर 1 रुपियाँको मकै भुटी खाने 5 पाथी आउँथ्यो,
हजुर हजुर। 1 रुपियाँको 5 पाथी।
5 पाथी आउँथ्यो।
हजुर।
2 रुपियाँको लिएर आउँदाखेरि सकेसम्म भारी हुन्थ्यो र लिएर जान्थे व्यापारी, किन्न आउने मान्छेले। अब अहिले त्यो कसले पत्याउँछ र, पत्याउने कुरो होइन। 300 भने त कति हो कति भयो नि, अहिलेको 3 लाख 4 लाख कति भयो नाचेर
त्यति बनाउनु भयो नाचेर। ओहो,
उज्यालो सँगै भएको नि। अनि त्यस्तो गर्थ्यौँ। अब अहिले त
भनेपछि हजुरलाई थकाउन नसकिने रहेछ नचाहेर है?
नाचेको नाचै, सानै भुर्तुङ्गै थिएँ, नाचेको नाचै नाचेको नाचै, बालन खेलाउने उता बालन त के हेर्थे र महिला हेर्न आउँथे सबै त नाचेको हेर्न।
हो।
बालन खेलाउन आएका थिए मेरो दाजुहरू।
त्यस्तो कस्तो गीतमा नाच्नुहुन्थ्यो त्यतिखेर, कस्ता गीत हुन्थ्यो त्यो बेलामा?
खोइ के गोठाले गीत नि,
ए अँ
सङ्गिनी भन्थ्यौँ, एकछिन एकछिन सङ्गिनी पनि भन्थ्यौँ।
हजुर।
पटन सर्किने काजी छोरी, ए पटन सार्किने काजुकी छोरी मिट लाउनु भन्दा छिन् मेरी आमा, कसरी लाउनु कसरी लाउनु मित मेरी आमा, कसरी लाउनु। भोलि भोलि ठ्याप्पै सुकिहाल्छ।
अच्छा।
थालैमा अछेतु दहीको ठेकी दुई चढी नि मेरी छोरी हिलौ मरु मितेरी भनेर सहेनी भन्थ्यौँ।
हजुर।
अनि के त पहिलेका गीत सबै कहाँ गए, पहिलेको सगनी कहाँ गयो।
अब अहिले त के आयो के आयो गीत पनि है।
कोशीका किनारमा के फुल फुल, कोशीको किनारमा के फुल फुल, सयरा पत्री फुलै र फुल, हो किनारै उज्यालो, किनारै उज्यालो मेरा बाबा, किनारै उज्यालो।
अनि हजुर त्यस्तो घरानामा जन्मिनु भयो, घरानामै बिहा भयो, एकदम ठुलो खानदानमा होइन? अनि हजुरले त्यो बेलामा पढ्ने मौका पाउनुभयो कि पाउनु भएन?
पढ्ने मौका पाइएन, पाइएन।
पाइएन। किन, के थियो कारण पढ्ने मौका नपाउनु?
अब के भन्नु र, सानामा त्यत्तिकै अलिअलि तातो तातो पढ्यो। अर्काको घरमा गएपछि शासन ठुलो भयो र त भने नि अब दौडा भनेर पर गुडु डुङ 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 10-15 घोडा आएपछि यहाँ मुटु काम्थ्यो थरर। अब के पुगेको छैन, खानेकुरा राम्रो भएको छैन कि खानेकुरा ढिलो भयो कि के भयो, त्यस्तो हुन्थ्यो। अनि त्यही भएर पढ्नु पाइएन।
त्यही भएर अब घरमा पनि खासै त्यो बेलामा पढ्न पर्छ भन्ने एउटा मानसिकता विकास भएको थिएन, किन भन्दा पढेर के गर्ने र?
उतिखेर धुलौटा लेख्थे, पढ्न स्कुलमा पढाउँदा धुलौटा लेख्थे।
हो, ठुलो हजुर, हो, पढेर केही हुन्छ भन्ने थिएन त्यतिखेर।
अहिलेको जस्तो थिएन
पढेर त्यही खालि अक्षर चिन्ने, अब पण्डितहरूले मात्रै पढ्ने भन्ने थियो होइन?
थिएन थिएन।
त्यो कारणले गर्दाखेरि पनि हो। र अहिले त अब नपढेको मान्छे भेटिँदै भेटिँदैन।
भेटिँदैन।
त्यतिखेर घरमा त्यसरी काम गर्दाखेरि तपाईँहरू कतिजना हुनुहुन्थ्यो घरमा त्यहाँ?
त्यतिखेर साह्रै धेर थियौँ न। अनि भात पकाएर खानिदिएर धन्दा गरिसक्दा कुखुरी कहाँ हुन्थ्यो बिहानको।
सुत्ने कहिले त अनि?
सुत्ने कहिले, अब सुत्नै पाइएन नि, अब पानी लिन जाइहाल्नु पऱ्यो।
बिहान उठेर पानी लिनु गइहाल्नु पर्यो।
अनि त उहाँ तमाखु हजुर बुबालाई तमाखु भरिदिनु पऱ्यो, अरूलाई चिया पकाउनु पऱ्यो, त्यो सुत्ने त बेलै भएन। त्यस्तो शासन ठुलो थियो, दुःखको शासन होइन, हर्कको शासन।
हर्खको शासन हो। हजुरले पढ्न पाउनु भएन, अक्षर चिन्नु भएन,
हजुर
तर अहिलेको जमानामा बनेको मोबाइलमा फेसबुक चलाउनुहुन्छ हजुरले, होइन त?
चलाउँछु चलाउँछु, बोल्छु।
बोल्नुहुन्छ, कसरी चलाउनुहुन्छ?
छोराहरू बाहिर विदेशमा छन्, अनि तिनीहरूसँग बोल्छु, यहाँ छोराहरूसँग बोल्छु, सबैतिर बोल्छु,
हजुर हजुर, कसरी चलाउनुहुन्छ?
चलाइहाल्छु नै। उनीहरूको फोटो हेर्छु, साथी छन्, थुप्रो साथी छन्, ती साथीसँग हेर्छु अनि चलाउँछु, आइहाल्छ नि।
हजुर। अनि फेसबुकमा कति साथी बनाउनु भएको छ?
400भन्दा धेर भएका छन्,
हो, 400 साथी बनाउनु भयो
400भन्दा धेर भएका छन्।
भनेपछि त त्यो अनलाइनमा कुरा गर्नेहरू पनि थुप्रै हुन्छन् होला।
कहिलेकाहीँ त तातिएर नि मोबाइल आएको छ, आएको छ।
आएको छ, आएको छ है। कहाँबाट आउँछ फोन आउँदाखेरि?
पण
विदेशबाट?
विदेशबाट आउँछ, झापाबाट आउँछ।
विदेशमा छोराहरू हुनुहुन्छ?
छोरा छन्,
कतिजना छोराहरू विदेशमा हुनुहुन्छ अहिले?
छोराहरू त अहिले दुईजना मात्रै छन्।
दुईजना।
हजुर
छोराहरू नातिहरू पनि हुनुहुन्छ होला?
नाति छ, ऊ छोरीको छोरो एउटा थियो, त्यही उहीँ अमेरिकै पुगेको छ, मामा माइजूसँगै छन्।
हजुर। अब अहिले हजुरलाई खुसी छ? एकदम खुसी छ, आनन्द छ होइन?
एकदम खुसी छ, खुसी छ। अब चाहिँ भगवान् साह्रो कष्ट हुँदै गयो, मलाई चाहिँ छिट्टै लैजाऊ है अम्मे माता, त्यतिमा छु, अरूमा छैन।
अब हजुर।
मलाई भगवान्तिर चाहिँ एकदम मन गएको छ।
अब जीवन जिएर अथवा यो जीवन जति बाँच्नु थियो बाँचेर पुग्यो अब होइन, अब चाहिएन अब यो भन्ने भइसक्यो।
पुग्यो, चाहिएन अब, भयो। अब आउँछ आउँछ आउँछ, सबैलाई आउँछ।
यस्तो बेला पनि आउँछ है मान्छेको, सबैलाई आउँछ।
कसैलाई बाँच्न पाउँथ्यो नि भन्दा भन्दै आधी उमेरमै लान्छन्, कसैलाई हे भगवान् लैजाउ न भन्दा पनि एक बार सागर पुगेर फर्काएर ल्याएर बाँचेको छु।
हजुर
एक बार त सबैले माया मारिसकेको थियो मलाई।
हजुर
अनि यहाँ यसरी बोल्दैछौँ हामी, यहाँ मान्छे देखिँदैन थियो, माथि माथि मात्रै बोलेदेखि सुन्थेँ कानले।
हो। ए हजुर।
त्यस्तो मान्छे पनि फर्केर आए। अहिले 5 वर्ष 6 वर्ष भयो क्या।
ए दबाई गर्न गएर आउनुभयो,
दबाई 15 एक महिना राखेको अस्पतालमै।
निको भएर पनि अहिले टाठै हुनुहुन्छ, हेर्दाखेरि एकदम टाठै देखिनुहुन्छ
खै हेर्दाखेरि त्यसै भन्छन्, आफ्नो चाहिँ छैन।
होइन? हेर्दा त एकदम टाठी देखिनु भएको छ। त्यो अब बुढेसकालमा अलिअलि खुट्टा दुख्ने त भइहाल्छ त्यो त होइन, अब बल छँदा जस्तो त कहाँ हुन्छ र। अब दुःख त भएन भन्नुभयो, जीवनमा दुःख भएन मलाई भन्नुभयो होइन, सुखै सुख हर्षै हर्षमा जिन्दगी बित्यो, जीवन बित्यो।
बितो।
अब सुखका पलहरूमध्ये तपाईँको सबैभन्दा सुखको सबैभन्दा हर्षको पलको कुन चाहिँ पल थियो? कुन बेलामा तपाईँलाई सबभन्दा खुसी लाग्यो जिन्दगीमा?
मलाई सबै एकै हो,
त्यस्तो एउटा खुसीको दिन छैन, याद छैन?
दुखीको दिन चाहिँ छैन, खुसीको दिनै खुसीको दिन चाहिँ सबै सधैँ छैन
खुसीको दिन सधैँ त्यस्तो एउटा दिन कुनै पनि छैन मलाई सबभन्दा मलाई यो खुसी लागेको थियो यो दिन भन्ने छैन?
छैन खुसी।
सधैँ खुसी भयो, सधैँ रमाइलो है।
फेरि नाति नातिना कस्ता छन् भने बाबु यहाँभित्र राख्दाखेरि पनि बिजाउँदैन, त्यस्ता छन् सबै।
हजुर।
छोराछोरी उस्तै छन्, बुहारीहरू उस्तै छन्, छोरी आँखाको लालगेडी छ, सबै माया माया मात्रै गर्ने छन्। तपाईँले के कर्म लिएको रहेछ नि भन्छन् यता आउँदाका सबै सोध्छन्।
अनि हाम्रै नेपालमा यस्ता परिवार पनि छन् जसमा सासू एकतिर फर्केको हुन्छ, बुहारी एकतिर फर्केको हुन्छ, छोरा एकतिर फर्केको हुन्छ, नाति नातिनाले आफ्नो धुनमा गरिरहेका हुन्छन् होइन, कसैलाई कसैको मतलब हुँदैन होइन।
हुँदैन,
तर हजुरले भनेअनुसार यस्तो अहिले यस्तो परिवार हजुरको छ कि सबै आँखामा राख्दा पनि बिजाउनुहुन्न होइन, यस्ता छन्।
हो, बिजाउँदैन बिजाउँदैन।
त्यस्तो किन हुन्छ? ती मान्छेहरू त्यो सासूले बुहारी मन नपराउने, बुहारीले सासू मन नपराउने, कारण के हो त?
खोइ अभागीलाई त्यस्तो हुन्छ भन्छन्। छोरी बुहारी उस्तै छन्, नाति नातिना उस्तै छन्, कस्तो माया गर्छन्, अचम्मै माया गर्छन्।
हो
यिनीहरूले माया गरे अनुसारले म 16 वर्षकी भएदेखि यिनीहरूलाई माया पुग्थ्यो होला नि जस्तो लाग्छ।
हजुर। अझै पनि म 16 वर्षको हुनु पाएँ, अझै बाँचेर यिनीहरूसँग अझै बस्न पाउँथेँ होइन, माया बाँड्न पाउँथेँ भन्ने जस्तो लाग्छ।
पाउँथेँ, माया उनीहरूलाई पुग्ने थियो कि भन्ने नि आफूलाई लाग्छ।
हजुर। अझै पनि हजुरले 16 वर्षको उमेर पाउनुभयो भने अझै पनि बाँच्न मन छ।
बाँच्न त त्यस्तो चाहिँ लाग्छ कि
यदि 16 वर्षको जस्तो एउटा त्यो जाँगर जोस र बल पाउनुभयो भने अझै बाँच्न मन लाग्छ होइन त?
पाए त बाँच्न मन लाग्छ नि।
यो उमेरले, दुःखले, रोगले, यो कष्टले गर्दा नै मलाई जान लगे हुन्थ्यो भने जस्तो लाग्छ होइन त?
हो हो, बाबुले राम्रै मेरो हृदयको कुरा सबै बुझ्नुभयो।
हो हो हो, त्यही हो, दुःख कष्टले नै मान्छेलाई होइन अब त बाँच्नु पर्दैन, म जानु पाए हुन्थ्यो बरु भने जस्तो लाग्छ। त्यो कष्टले त हो नि, सहनु नसकेर होइन त?
कष्टले हो, कष्टले हो।
त्यो बेलाका मान्छेहरूको जुन एउटा समाजमा जुन खालको एउटा नैतिकता व्यवहार हुन्थ्यो, त्यो बेलाको समय र अहिलेको समयमा कतिको फरक छ? अथवा मान्छे अहिलेका बच्चाहरू केटाकेटीहरू र त्यतिकै बेलाका केटाकेटीहरूमा के फरक देख्नुहुन्छ?
पहिलेका सिधा थिए, पढ्न धुलोटा माटोमा लेखेर पढेका हुन्छन्।
हजुर
अहिलेका हाई स्कुलमा बोर्डिङमा पढे हुन्छन्।
हो,
अहिलेका अलिक कडा छन्।
कडा छन्।
कडा छन्।
त्यो बेला अलिकति धर्मकर्ममा पनि अलिकति चासो राख्थे त्यो बेलाका मान्छेले, विश्वास पनि राख्थे, बुवा आमाले भनेका कुरा मान्थे।
राख्थे, मान्थे, मान्दैन।
तर अहिले त कतिले मान्दैनन् नि भनेको कुरा है।
साना बच्चादेखि बाबा गोडा मिच्थे, बाबा आमालाई हराएको टेर्थे।
हजुर,
बुवा यस्तो दिनु न भन्न बोल्न सक्दैनथे, डराउँथे। आमा यस्तो दिनु न, मै उतो मै दिनु न भन्दाखेरि पनि डर हुन्थ्यो।
हाल्नुपर्ने अथवा उनीहरूले भनेको कुरा नभई नहुने, तर हामीले भनेका अथवा बुवा आमाले भनेका कुराहरू टेर्न अलिकति गाह्रो मान्ने, नटेर्ने भनेपछि यसले त बच्चाहरूलाई त बिगार्छ नि होइन?
नहुने, टेर्दैन, टेर्दैन, टेर्ने बिगार्छ।
हजुरले बिहा गर्दाखेरि हजुरको दिदीमाथि बिहा गर्नुभयो बुबाले होइन?
हजुर,
त्योभन्दा पहिला पनि एकजना आमा हुनुहुन्थ्यो, बितिसक्नु भएको थियो।
बित्नुभएको थिएन, तिनैवटा एकै ठाउँ तिनैजना।
ए हजुर आउँदै तिनैवटा हुनुहुन्थ्यो। ए भनेपछि सबभन्दा पहिला एकजना बिहा गर्नुभयो, हजुरको सबभन्दा ठुलो दिदी भनौँ होइन, त्यसपछि हजुरकै दिदी बिहा गर्नुभयो।
हजुर।
अनि त्यो तिन तिनवटा बिहा गर्ने, अब हजुरको दिदी बिहा गरेपछि त सन्तान भएन भनेर बिहा गर्नुभयो हजुरलाई। त्योभन्दा पहिला पनि एकजना त हुनुहुन्थ्यो आमा।
पहिलेका थिए नि तिनवटा, दुई भाइ छोरा थिए, जेठो र माइलो।
हजुर हजुर,
अनि दोहोरी दिदी बहिनी थिए, दोहोरी छोरी थिए मेरो बिहे गरे बेला।
पहिला सन्तान भएको थियो, सन्तान थियो राम्रो।
अनि मेरो दिदीका पनि एउटा छोरो एउटी छोरी थिए।
हजुर,
अनि त्यस पछाडि मलाई बिहे गरे त
तिन तिनवटा विवाह गर्ने कारण के त्यतिखेर?
खोइ कारण सम्पत्ति त कति थियो नि,
सम्पत्ति भएर हो अथवा ठुलो मान्छे भएर हो? ठुलो मान्छे भएर सम्हाल्न सकिँदैन, अब बिहा गर्नुपर्छ दुई तिनजना बल्ल सम्हाल्न सकिन्छ घर भनेर बिहा गर्नुभएको हो कि?
सम्पत्ति त कति हो कति थियो होइन।
हजुर
तर ग्रहले पनि त्यसै गरेर हाम्रो दिदीलाई चाहिँ, मेरो दिदीलाई चाहिँ छोराछोरी अब उहिले त जसको भैँसी के पो भन्थ्यो, जसको जग्गा त्यसको धन अरे, जसका भैँसी त्यसको वन अरे भन्थे।
हजुर, हो।
अब संसार संसार थियो
त्यतिखेर त धन भनेकै जग्गा त हो, जग्गा, त्यसपछि अब घोडा छन् जसका त्यो, भैँसी जसका धेरै छन् त्यो धनी, होइन त?
हो। त्यही धनी गोठ पाले
अहिले जस्तो ब्याङ्कमा पैसा भएर धनी हुने होइन, त्यतिखेर जाए जेठा नै हुनुपर्थ्यो।
होइन।
अनि त्यतिखेर तिन तिनजना हजुरहरू सौताहरू हुनुहुन्थ्यो, तिन तिनजना।
त्यो तिनजना
सौता भनेपछि त कस्तो हुन्छ भने त्यो सौता भन्ने नाम सुन्ने बित्तिकै रिस उठिहाल्छ, त्यस्तो हो सौताको जात होइन, मतलब त्यो खालको हो सौता भन्ने नाता।
रिस उठेन बाबु नाता।
तर हजुरहरूको कस्तो सम्बन्ध थियो आफ्नो दिदी सौता सौतामा?
आमा छोरी यस्तै थियौँ हामी त, मिलेका थियौँ, धुमधाम मिलेका।
हजुरलाई बिहा गरेर ल्याउँदाखेरि अब हजुरकै दिदी हुनुभयो त्यसरी त अब रिस उठ्ने कुरो।
सानै थिएँ म, सबैले माया गर्थे पहिले ल्याउँदा पनि।
हजुर,
अनि पछि पनि अब पछि पछि त आफै गर्न थालिहालेँ। अब यस्तै भएन, त्यस्तै
त्यो हिसाबले पनि अब आफ्नै दिदी भएपछि त हजुरलाई एकदमै गाह्रो भएन, सजिलो भयो, सजिलो हो आफ्नै दिदी भएको ठाउँमा जाने त।
भएन। आफ्नै दिदी हुँदा कि पर्साकी छोरी चाहिँ झन् माया गर्ने, अति माया गर्ने भयो त।
हजुर
आमै आमा छोरी पनि त्यस्ता हुँदैन, त्यस्तो मिलेर बसेका थियौँ। जेठीसँग त झन् माइली पनि मेरै दिदी हुन्, माइली दिदीसँग पनि राम्रो थियो।
हजुर।
लाई हराई सिकाइ गरेन्, बालकै थिएँ उस बेलाको जुग जमाना भए पनि बालकै थिएँ।
तपाईँहरू यो काठमाडौँमा चाहिँ कहिले आउनुभयो?
25 वर्ष भयो।
यहाँ पहिला को आयो यहाँ काठमाडौँमा?
पहिले छोरी छोरा आए, अनि पछाडि हाम्रो मलाई ल्याए।
ए हजुर,
अझै उहीँ छन् छोरा, उहीँ छन्। यहाँ त धेर छैन, यहाँ त कति घर, 5-6 घर 7 घर कति छन्, अरू उहीँ छन् झापामै, कोही विदेशमा छन्।
अरू झापामै हुनुहुन्छ सबै। अब हजुर एउटा बुजुर्ग पाएको 88 वर्षको उमेर भइसक्यो हजुरको होइन? हजुरले जीवनलाई भोग्नुभयो, जीवनलाई देख्नुभयो, कस्तो हो यो जीवन भन्ने कुरो पनि सबै कुरा थाहा पाइसक्नुभयो होइन?
भोगेँ भोगेँ थाहा
अब बुढेसकाल के हो त्यो पनि थाहा पाउनुभयो,
भयो। मर्दा कस्तो हुन्छ भन्ने पनि थाहा भइरहेछ मलाई,
अब त्यस्तो पनि थाहा भइसक्यो।
थाहा भइसकेको छ। त्यो
हजुर।
परपरा त्यो बिमारी हुँदा
अन्त बिमारी हुँदाखेरि त्यस्तो अनुभव गर्नुभयो, कति कष्ट हुन्छ भन्ने पनि थाहा भयो।
भयो।
अब अहिलेको यो पुस्तालाई, अब हाम्रै नाति नातिनाहरूलाई जुन अहिलेका पुस्ता छन्, उनीहरू चाहिँ यो अहिलेको नयाँ जमानामा जन्मिया छन्, यो नयाँ युगमा जन्मिया छन् होइन, ती केटाकेटी बच्चाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कस्तो कस्तो भइदिए हुन्थ्यो भने जस्तो लाग्छ हजुरलाई?
है मेरा छोराहरू छोरा बुहारीहरू पहिले यस्ता थिए, त्यस्तै होइदियो न तिमीहरू पनि, किन त्यो बाबुआमाले भने सुन्दैनौ त भनेर कराउँथेँ नि म पनि।
हजुर
अब भने मान्दैन अहिलेका केटाकेटी।
हजुर।
उनीहरूलाई राम्रैसँगले भगवान् जप्ता चाहिँ जपेर भात पनि खुवाउनु पर्छ। यस्तो त खाओ, यस्तो त खाओ भन्नुपर्छ, दुध पिउ के भन्नुपर्छ, पानी पिउ के भन्नुपर्छ।
उनीहरूलाई भगवान् जप भन्ने कुरो त टाढै छ, उनीहरूलाई नै तिमीहरू नै भगवान् हौ खाइदिया न भन्नु पर्यो।
टाढै छ उनीहरूलाई नि भगवान् खाइदियो भन्नु पर्यो।
हजुर, त्यति भन्दा नि खाँदैनन् अझ,
खाँदैन, ल्याएर नि टक्राइदिनुपर्छ त्यहाँ, अनि मात्रै खान्छन्।
यस्तो गाह्रो छ है।
गाह्रो गाह्रो अहिलेका बुढाबुढीलाई बोलाइसक्नै छैन, छोइसक्नै छैन। ए
अब अहिले यतिखेर कोसँग बसिरहनु भएको छ?
नन्द छोरो इन्दिरा बुहारी,
ल हस् त आमा, हजुरसँग कुराकानी गरियो, धेरै धेरै रमाइलो भयो।
भगवान्ले रक्षा गरून्, जे जेसित आयो त्यही त्यही पुगोस्, रोग नलागोस्, त्यति नै हो।
हजुर हजुर हजुर, हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो 88 वर्षीय आमा नरमाया ओलीज्यू। उहाँका यो रोचक कुराकानीहरू साँच्चै नै सुन्न लायक रोचक नै थियो र यस कुराकानीका साथसाथमा आजको निर्धारित समय पनि समाप्त भइसकेको छ। फेरि पनि अर्को कार्यक्रममा यस्तै यस्तै रोचक कुराकानीहरू लिएर उपस्थित हुने बाचा गर्दै क्यामेरामा सञ्जय राईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हस्, नमस्कार।